एउटा संवेदना गर्छु र मलाई आशा छ, भरोसा छ कि यो हाम्रो 24 नम्बर वार्ड सँगसँगै 32वटा वार्डसम्म हामीले कमिसनर जितेर दाजुलाई यसमा माथि लाएर र साथै जिते भोटमा पनि हामी जितेर देखाउनेछौँ भनेर तपाईँहरूलाई एउटा आश्वासन दिँदै म तपाईँलाई आइदिएकोमा तपाईँ सबैलाई धन्यवाद गर्छु। टाउन कमिटीकालाई पनि धन्यवाद छ, सेन्ट्रल कमिटीलाई पनि धन्यवाद छ। बिहारी समुदायकोबाट आउनेहरू, मारवाडी समुदायको आउनेहरू अनि जति पनि जातिहरूको मान्छेहरू आउनु भएको छ, उहाँ सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ।
आफ्नो सम्पूर्ण कुरोलाई त्याग गरेर हामीसँग समकालीन भएर हिँडेका साथी हाम्रा तिलक छेत्रीज्यूलाई पनि आज यस मञ्चमा धेरै वर्ष बाद देख्न पाएँ। एकदमै मेरो आन्तरिक हृदयबाट उहाँलाई गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। आजको यस सभामा ठन्डा छ, जाडोको मौसम हो, तर हामी दार्जिलिङको जनता कञ्चनजङ्घाको सिरानी लाएर सुत्नेहरू हौँ। मन तातो हुनुपर्छ, माया तातो हुनुपर्छ, सम्बन्ध तातो हुनुपर्छ। मलाई आशा छ हाम्रो सम्बन्ध यसरी नै तातो रहोस्, हाम्रो मन यसरी नै तातो रहोस् अनि हाम्रो समस्त पहाडको जनतालाई पनि हामी यसरी नै न्यानो दिन सकौँ भन्ने तपाईँहरूसँग विश्वास राख्न चाहन्छु। र आज भन्न त्यति धेर छैन र पनि दुई चारवटा कुरा भन्न नै पर्छ। र आजको राजनीतिक परिवेश हेर्दा, आजको राजनीतिक माहौल, आजको राजनीतिक वातावरण हेर्दा जब अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यू भूमिगत भए, उहाँसँग हिँडेका सहयात्रीहरू भूमिगत भए, दार्जिलिङ बिसञ्च भयो, पहाड बिसञ्च भयो। किनकि एउटा अभिभावकले घर छोड्दा त्यो घर मरेतुल्य समान हुन्छ। अनि एउटा यात्री, एउटा व्यक्ति जसले सीमित जातिलाई मात्रै नसमेटेर आज पहाडमा प्रत्येक थुम्का थुम्कामा बसेका एउटा फुलबारीमा फुलेका सबै फुलहरू आज जस्तै यहाँनिर टेलर एसोसिएसन आउनु भएको छ, मोची सङ्गठन आएको छ, यहाँनिर युनाइटेड बिजनेस एसोसिएसनका व्यक्तिहरू हुनुहुन्छ, अन्य समुदाय हाम्रा मुस्लिम समुदायहरू हुनुहुन्छ, यहाँनिर बङ्गाली समुदायहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई समेट्ने एउटा व्यक्ति, जुन व्यक्तिले कहिले पनि पछाडि हेरेनन्, जहिले पनि अगाडि हेरेर काम गरे। किनकि मैले मेरो जातिलाई त्यो डेस्टिनेसनमा पुर्याउनुपर्छ, मैले त्यो जातिलाई यो सम्पूर्ण यो पहाडको जति पनि हामी नङ र मासु भएर मिलेका जातिलाई मैले न्याय दिनुपर्छ। हामी यात्री हौँ, हामीले कुनै जग्गा गएर बिसाउँछौँ, तर यात्रा अनन्त हुन्छ, निरन्तरता रहन्छ। एउटा लम्पसार सडक जस्तो भएर तेर्सिनु भएको छ। हुनसक्छ कसैले उसको छातीमा किल्चेला, हुनसक्छ उसले कसैको भुँडीमा किल्चेला, कसैले टाउकोमा किल्चेला, तर कहिले पनि उफ भन्नु हुन्न। किनभने यो जातिलाई, यो समाजलाई, यो पहाडमा भएको सम्पूर्ण जातिलाई उन्मुक्तिको बाटो दिलाउँछु म। यो जातिलाई अवश्य नै आफ्नै खुट्टामा, आफ्नै आँगनमा, आफ्नै माटोमा उभिने बनाउँछु। यो जातिलाई म एउटा दिशा निर्देशन गर्छु भनेर लाग्थ्यो। तर त्यो 17को आन्दोलन, जुन चाहिँ आन्दोलनमा सायद लाटा पनि बोलेको थियो होला, बहिरोले पनि सुनेको थियो होला, अन्धोले पनि देखेको त्यो आन्दोलन थियो। कोक्रोको नानीले पनि सायद उसको रुवाईकै भाषामा होस्, ताता तुतुकै भाषामा होस्, तर जय गोर्खाल्यान्ड भनेको थियो आन्दोलनमा। आज भारतवर्ष मात्र नभएर विश्वका सम्पूर्ण जातिहरूले, सम्पूर्ण गोर्खाहरूले सुरमा सुर मिलाएर त्यो आन्दोलनलाई उग्र बनाएको थियो। तर आफ्नै दायाँ बायाँको साथीहरूले केवल दुई तीनजना मान्छेले यति मिठो अङ्गलो मारेर कोकिलाबाट छुरा हाल्यो, हामीले थाहै पाएनौँ। हामीले त विश्वास गरेका थियौँ, हामीले भरोसा गरेका थियौँ उनीहरूको नेतृत्वमा भोलिको दिन यो जातिले न्याय पाउनेछ भनेर। तर त्यत्रो आन्दोलन गर्यो, आज त्यही आन्दोलनको फाइदा उठाएर हाम्रो पहाडको छातीमा, हाम्रो गोर्खाको छातीमा, हाम्रो अन्योदय समुदायको छातीमा ताण्डव नृत्य नाचेर आजको दिनमा दार्जिलिङलाई अस्तव्यस्त बनाइदियो, दार्जिलिङलाई बिसञ्च बनाइदियो, पहाडलाई बिसञ्च बनाइदियो। यो आकाश साँची छ, यो धरती साँची छ। आज साथीभाइले ठुलो कुरा गर्दा नहुन्छ। नयाँ सोच र नयाँ विचार हामीले देख्यौँ। कस्तो कस्तो यातनाहरू भोग्नु पर्यो तपाईँहरूले थाहा छ। आफ्नै घर जलेको आफ्नै आँखाले हेर्न परेको कुराहरू छ। निर्दोष हाम्रा साथीहरूलाई, हाम्रा दिदी बहिनीहरूलाई पक्राउ गरेर जेल लाँदाखेरि तिम्रो अर्को सन्तानलाई पनि भनै, नत्र भने भोलि पुलिस आउँछ, तिमी जान्छौ चाहिँ म सम्झाइदिन्छु भनेर यही तान्त्रिक मोर्चाले भनेको होइन भन्नुहोस्। जुनै पनि अन्याय हुन्छ, जुनै पनि अत्याचार हुन्छ, एउटै व्यक्ति बोल्ने गर्थ्यो, त्यो अध्यक्ष विमल गुरुङ। कार्बी आङलाङमा हाम्रो गोर्खालाई मार्दा विमल गुरुङ बोल्थ्यो, दिल्लीमा हाम्रो मान्छेलाई अन्याय हुँदा विमल गुरुङ बोल्थ्यो, पहाडलाई अन्याय र अत्याचार हुँदा विमल गुरुङ बोल्थ्यो। तर आज त्यो आवाज दबाउने काम गर्यो। तर तपाईँहरूको माया र प्रेमले त्यो आवाज फेरि फर्काएर ल्याएको छ तपाईँको अभिभावक। आज हेर्नुहोस् त, ठुल्ठुला कुरा गर्छन्। हामी त हेर्नुहोस् सकारात्मक विचार लिएर, फराकिलो सोच लिएर हिँडेको छौँ। सडकमा हिँड्दै गर्दाखेरि एउटा हामीले ढुङ्गा भेट्यौँ, त्यो ढुङ्गा मैले देखेँ। अनि हामीले त्यो ढुङ्गा देखेपछि त्यो के सम्झ्यौँ, त्यहाँनिर कोही मान्छे अल्झेर लड्छ होला, कसैले त देख्दैन होला भनेर त्यो ढुङ्गा पन्साएर हामीले त्यहाँ राख्यौँ। अनि फेरि पछि आएर त्यो ढुङ्गा त्यही बाटोमा राख्छ भने त्यो हटाउनु चाहिँ हाम्रो मात्रै कर्तव्य हो भन्नुहोस् त, अरूको चाहिँ कर्तव्य होइन। के मैले गएर फेरि त्यो हटाउनु पर्ने, अध्यक्ष गएर हटाउनु पर्ने, तिमी चाहिँ किन बोलेनौ त? तिमी ठुलो कुरा गर्छौ भने योपालि नेपाली भाषा ए बङ्गला भाषा कम्पलसरी हुनुपर्छ भन्दा तिमी किन बोल्दैनौ? दोष चाहिँ हामीलाई, यस्तो खालि तिमीलाई पैसा पाउनु अचम्म अचम्मको देख्यौँ 3.5 वर्षमा। अब सडकहरू दुनियाँभरको बनाएको छ, तपाईँले बाटोहरू देख्नु भएको छ। अलकत्र खाने कन्ट्र्याक्टर यहीँ देख्यौँ, सिमेन्ट खाने कन्ट्र्याक्टर यहीँ देख्यौँ, रड खाने कन्ट्र्याक्टर यहीँ देख्यौँ, स्कुल खाने कन्ट्र्याक्टर देख्यौँ, नाली झोडा खाने कन्ट्र्याक्टर देख्यौँ। नयाँ सोच र नयाँ विचार राम्रो भएछ। हामी चाहिँ टालेकोलाई जोड्नेहरू हौँ, अध्यक्ष महोदय चाहिँ फाटेकोलाई जोड्नेहरू हौँ। यहाँनिर आज खरसाङको रेडियो स्टेसन आज त्यो हटाउने काम हुँदैछ, टिभी यहाँको टिभी टावरहरू हटाउने काम हुँदैछ। त्यो हाम्रो ऐतिहासिक धरोहर हो, किनभने यहाँको मान्छे विकसित थियो, यो ठाउँको मान्छे विकसित थियो र अनुसार नै त्यो समयमा पनि यहाँनिर यस्तो यस्तो कुरोहरू बनिएको भनेर हामीलाई देखाउन चाहेको। तर जबरजस्ती आज हामीलाई त्यो सबै कुरो हटाएर यहाँनिर के गर्न खोज्दैछ? हाम्रो एसेटहरू हो त्यो हाम्रो। तिम्रो यहाँनिर जग्गा छ, तर स्कुलमा हेऱ्यो भने पोस्ट भ्याकेन्ट एउटा छ भने आज 30 जनालाई भोलिन्टियर टिचर लगाइदिन्छु भनेर लाखौँ रुपियाँ उठाएर आज तिनीहरूलाई भत्ताभुङ्गा र लथालुङ्गा बनाएर राखेको छ। यही हो तिमीहरूको उपज, यही नै हो तिमीहरूको सोच। हुँदैन भने हुँदैन भनिदेऊ, हुन्छ भने हुन्छ भनेर भनिदेऊ। आज एउटा स्कुलमा एउटा पोस्टको भ्याकेन्सी छ त्यहाँनिर, तर यिनीहरूले 30 जनालाई चाहिँ तिम्रो हुन्छ भनेर राखेको छ। फेरि हाम्रोहरू पनि ढुक्क अँ हुन्छ है भनेर बस्छ। त्यो 30 जनाले नोकरी पाउनु चाहिँ 30 वर्ष लाग्छ भनेपछि आजको एज र त्यो एज जोडा कति वर्षमा चाहिँ नोकरी पाउँदैन, रिटायरमेन्ट हुन्छ। यसरी आश देखाउँछ। फेरि हाम्रो मान्छे पनि आशे भइसकेको छ। आशे होइन, हामी चिसो हुन कारण यो भएको। तिमी आगो हुनुपर्छ, तर तिम्रो जाति, तिम्रो समाज र यहाँ भएको सम्पूर्ण जातिहरूलाई लिएर तिमीले न्यानो दिएको सक्नुपर्छ, त्यो आगो हुनुपर्छ। यहाँनिर त हामी अलिकति मन तातो भएको त कुकुर पनि आएर भुतभुती खेल्नु थाल्यो, सुत्नु थाल्यो, बिरालो पनि आएर सुत्नु थाल्यो, कुखुराले पनि भुतभुती खेल्नु थाल्यो। हुँदैन, अब हामी आगो हुनुपर्छ, जातिलाई न्यानो दिएको हुनुपर्छ, पहाडलाई तातो दिएको हुनुपर्छ। तर तिमीहरू जस्तो आगो होइन, तिम्रो दाजुको घर सल्काएर, भाइको घर सल्काएर चाहिँ आगो ताप्ने तातो छ भन्ने। हामी जातिलाई, यो समाजलाई, यहाँको अल्पसंख्यकलाई, सम्पूर्ण समुदायलाई चाहिँ न्यानो दिने ताप हुनुपर्छ, तातो हुनुपर्छ। तिमी तातो छौ भने कुकुर आएर त्यहाँ सुत्दैन, बिरालो आएर त्यहाँनिर सुत्दैन, कुखुरा आएर भुतभुती खेल्दैन। हामी तातो हुनुपर्छ। र अध्यक्ष महोदय आएको छ, डराउने काम छैन, किनभने हामीले कुनै अशान्तिको यहाँनिर सिर्जना गरेको छैनौँ। हामीले एउटा सकारात्मक सोच लिएर, परिवर्तनहरूको लहर लिएर अब यहाँनिर हामी पक्कै नै अब एउटा वैचारिक राजनीति गर्नुपर्छ अनि एउटा सकारात्मक अनि एउटा सांस्कृतिक राजनीति गर्नुपर्छ, संस्कारी राजनीति गर्नुपर्छ भनेको। किनभने राजनीतिलाई अहिलेको यहाँनिर रङ्गी बिरङ्गी झन्डाहरू ल्याउनेले राजनीतिलाई पनि कुसंस्कारी राजनीति बनाइदियो। एकाअर्काले हेर्नै नसक्ने, माथिल्लो घरले तल्लो घरलाई हेर्नै नसक्ने। तर हाम्रो गोर्खा जनमुक्ति मोर्चामा यो सब थिएन, संस्कारी राजनीति थियो। त्यो संस्कारी राजनीति फर्काएर ल्याउनुपर्छ, दार्जिलिङको गरिमा फेरि फर्काएर ल्याउनुपर्छ। किनभने यो कालो धुम्ममा आज दार्जिलिङ काहीँ न काहीँ मर्डारिएको छ। यो कालो धुम्म हामीले हटाएर भोलिको दिनमा निलो आकाश आउनु परेको छ।
विशेष चाहिँ वार्डहरू धेरै अगाडिदेखि नै हामी यो वार्डहरू भिजिट गर्दैछौँ। किनभने अहिलेघरि जुन प्रकारको एउटा माहौल चलिरहेछ निर्वाचनको विषयलाई लिएर अहिलेघरि त्यो डिक्लेरेसन त भएको छैन, तर पनि हामीले एउटा मान्छेलाई त्यो इलेक्सनको मात्र विषयलाई होइन, हामीले आफ्नो एउटा गाउँमा पसेर के कस्तो प्रकारको एउटा दुःख पिरमार्गहरू छन् यो विषयहरूमा जान्न बुझ्न चाहेका हौँ। त्यसले गर्दाखेरि यो एउटा समय हामीले मिलाएका हौँ कि प्रत्येक वार्डहरूमा गएर चाहिँ हामी काम गर्न खोजिरहेका छौँ। र आउने दिनहरूमा अब जति जे जस्तो प्रकारले एउटा वार्डको समस्याहरू छ, यो समस्याहरूलाई पनि एउटा त्यो सानोतिनो समस्यालाई अब इमिडिएटली मैले समाधान गर्नुपर्ने विषयहरू हुन्छ, त्यसको लागि त म समाधान गरेकै हुन्छु। तर अरू प्र्याक्टिकल कतिवटा ठुलो ठुलो समस्याहरू छन्, यो समस्याको लागि म एकदमै डिपार्टमेन्टली हुन्छन्, आफ्नो आफ्नो एउटा यसको सिस्टम हुन्छ, त्यसलाई सिस्टमलाई फलोअप गरेर काम गर्दैछु। त्यसैको लागि यो वार्डमा भिजिट गर्न चाहेको।
के हामी नगरपालिका चुनावको कसरत मान्नु सक्छौँ?
होइन, यो नगरपालिकाको चुनावको क्यानभेसिङ भनेर त म भन्न चाहदिनँ, किनभने म चाहन्छु कि अब धेरै समय अगाडि अब जुन प्रकार म आएँ, मानिसलाई केही कुरा बुझाउन सकेको थिइनँ, जनाउन सकेको थिइनँ, एकअर्कामा भेटघाट गरेर दुखेसो सुन्न सकेको थिइनँ, जान्न सकेको थिइनँ। यही चिजहरू मैले आदान प्रदान गर्न चाहेको। र अब इलेक्सन जति बेला डिक्लेरेसन हुन्छ त्यसको आफ्नै एउटा नीति निर्धारण गरेर काम गरेका हुन्छौँ। तर अहिले घरि चाहिँ हामीले एउटा भेटघाटको कार्यक्रम गरेका हौँ, ताकि म यो 3.5 वर्ष बाहिर बस्दाखेरि उहाँहरूसँग आदान प्रदान गर्न पाइनँ। एकैचोटि आएँ इलेक्सनको लागि यताउता बोल्न परेका थिएँ, त्यसले गर्दा मान्छेले बुझेका थिएन। अहिले अब बिस्तारै बिस्तारै उहाँहरूलाई लै म छु है तपाईँहरूको सामुनि, र जे जस्तो प्रकारको मेरोबाट भुल भयो भने पनि म माफी माग्न चाहन्छु, र अब उपरान्त मैले तपाईँहरूको निम्ति नै म काम गर्नलाई आएको छु भन्ने कुरा यो सन्देश दिँदै आएको हो।
योपालिको नगरपालिका चुनावमा तपाईँले के सिङ्गो लड्नुहुन्छ कि गठबन्धन नै भन्ने?
अहिले मैले त्यसको लागि केही डिसिसन लिएको छुइनँ, अनि यो डिक्लेरेसन भएपछि हामी यसको लागि हामी जनाइदिन्छौँ तपाईँलाई, यो चिजमा बताउँछौँ। अहिले केही डिक्लेरेसन गरेको छैन।
तपाईँले क्यान्डिडेटहरू चाहिँ कहिले भन्नुहुन्छ?
होइन, क्यान्डिडेट अहिले गर्ने कुनै प्रकारको यो इलेक्सनको डिक्लेरेसन त भएको छैन, र अहिले अब हामीले कुन चाहिँ क्यान्डिडेट कुन चाहिँ वार्डमा भनेर हामीले दिनु त्यो बेकार हुन्छ क्या त।
केही दिन अघि मात्र हाम्रो पार्टीका संस्थापक है अध्यक्ष भनौँ अजय गौडले एउटा स्टेटमेन्ट दिनुभएको थियो, अबको यो आगामी चुनावहरू नगरपालिका चुनाव हुन्छ, यसमा चाहिँ यहाँका क्षेत्रीय राजनीतिक दलहरूले हामीसँग सामना गर्न सक्दैन भन्ने एउटा चुनौती दिएको छ नि।
होइन, त्यो त अब उसको विचार हो, उसको मन्तव्य हो, उसँग होला।
यहाँका क्षेत्रीय राजनीतिक दलहरूमा भिजन छैन, हाम्रोमा प्रशस्त भिजन छ भनेको छ।
होइन, अब भिजन कसकोमा छ कसकोमा छैन भन्ने कुरो चाहिँ अब आउने दिनमा देखिहाल्छ। तर अब मलाई यो विषयमा टिप्पणी गर्नु छैन, उहाँको सोचाइ हो, उहाँको दिमागले सोचेको कुरा नै त्यति होला। र आउने दिनमा अब जे जस्तो हुन्छ बसेर बातचित गरेर बातचित गरौँला। उसको पार्टीको एउटा सोचाइ हो, अनि मेरो पार्टीको म आफ्नो एउटा सोचाइ हुन्छ, त्यसमा गएको हुन्छ नि। जो पनि इलेक्सन हुँदैछ हामी उहाँहरूलाई सपोर्ट गर्छौँ भनेर भनिसकेको छ। र हामीले क्यानभेसिङ गर्नुपर्ने के गर्नुपर्ने भन्ने कुरो चाहिँ यो अहिले हामीले यो कोभिड-19ले गर्दा केही सोचिहालेको छैनौँ, र अब यो कतिवटा कुरा एक दुई दिन बादमा केही सोचेर काम गर्छौँ।